Hi everyone, welcome to Easy My Learning. Form fill up गर्दाखेरि धेरै साथीभाइ बहिनीहरूलाई अप्ठ्यारो भइरहेछ मोबाइलबाट फर्म फिलअप गर्न र धेरैले रिक्वेस्ट गर्नुभएको थियो, दाइ तपाईँहरूले फर्म फिलअप गरिदिनुहुन्छ, म सपोर्ट गर्नुहुन्छ भनेर। उहाँहरूको रिक्वेस्टको बेसिसमा मैले यो अहिलेको जुन भिडियो छ यो भिडियोमा म डिक्लेयर गरिरहेको छु कि तपाईँहरूको फर्म फिलअप हामीले हाम्रो टिमले गर्नेछ। तपाईँहरूलाई एउटा कुरा मात्र गर्नुपर्नेछ, यो जुन वाट्सएप लिङ्क देखाइरहेछ यसमा गएर तपाईँहरूले वाट्सएप जोइन गर्नुपर्ने हुन्छ। यो लिङ्क कहाँबाट पाउन सक्नुहुन्छ, यो लिङ्क कहाँ कहाँबाट पाउन सक्नुहुन्छ त यो तपाईँको भिडियो जुन मैले हालेको छु यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँहरूले चेक गर्नु होला। डिस्क्रिप्सनमा तपाईँको यसको लिङ्क हुनेछ। त्यस पछाडि हाम्रो वेबसाइटमा छ र यहाँबाट पनि तपाईँहरूले स्क्रिनसट लिएर यसलाई टेक्स्टमा कन्भर्ट गरेर क्लिक गर्नुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ, ठिक छ। अब यो तपाईँको फर्म फिलअप गर्नको लागि हामीहरू आज, भोलि र पर्सि 3 दिन टाइम छ हामीसँग। मङ्गलबार साइट डाउन हुनसक्छ, जे पनि हुनसक्छ, त्यही भएर यो 3 दिनको भित्रमा तपाईँहरूले फर्म फिलअप गरिहाल्नु होला। किनकि लास्ट डेट तपाईँहरू हेर्न सक्नुहुन्छ, यो जुन 19 नोभेम्बर जुन दिएको छ तपाईँहरूको, यो हेर्नुहोस्, यो 19 नोभेम्बर लास्ट डेट तपाईँको 19 नोभेम्बर, यो डेटभित्र तपाईँहरूले 11 बजेर 59 मिनट्सको भित्रमा तपाईँहरूले फर्म फिलअप गरिसक्नु पर्ने हुन्छ। तर यति भित्रमा तपाईँको यति स्टुडेन्टहरूले फर्म फिलअप गर्छ कि तपाईँको साइट क्र्यास पनि हुनसक्छ र डाउन हुन पनि सक्छ। अहिले नै डाउन भइसकेको छ, म तपाईँहरूलाई देखाउँछु, ठिक छ। इनकेस तपाईँहरूलाई पनि सपोर्ट चाहिन्छ, फर्म फिलअप गराउनु छ भने म फ्रीमा फर्म फिलअप तपाईँहरूलाई गराउने छु, ठिक छ। त्यसको लागि तपाईँहरूले इनकेस महात्मा गान्धीको लागि तपाईँहरूले स्कलरसिपको लागि फर्म फिलअप गर्दै हुनुहुन्छ भने तपाईँको डकुमेन्टको जुन नेमिङ रहेको छ यसरी गरेर तपाईँहरूले डकुमेन्टको नेमिङ दिनुपर्ने हुन्छ। जसरी कि your citizenship your name भनेको छ, यहाँ your citizenship तपाईँहरूले दिनु होला। यहाँ यो नदियो भने नि तपाईँहरू सिटिजनसिप अन्डरस्कोर तपाईँको नाम जे छ त्यो दिनु होला, ठिक छ। जसरी एउटा म इक्जाम्पल दिन्छु तपाईँहरूलाई, म यसलाई जसरी कि यो फोटो छ भने यसलाई म के गर्छु, यहाँ दिन्छु सिटिजनसिप अन्डरस्कोर मेरो नाम, यसरी दिएर सेभ गर्नु होला। यो जेपिजी फर्मेटमा आउनुपर्छ, ठिक छ। यो जेपिजी फर्मेट आउनुहुन्छ, सेभ गर्नु होला। सेभ गरेर यो फोटो मलाई पठाउनु होला। यो फोटो पठाउनको लागि के गर्नुपर्छ, तपाईँले वाट्सएपमा जानु होला र वाट्सएप यो ग्रुप जोइन गर्नुहुन्छ भने म आफै सबै इन्स्ट्रक्सन दिन्छु कसरी तपाईँहरूले पठाउनु पर्ने हुन्छ, ठिक छ। त्यसै अनुसारले तपाईँहरूले यो सबै डकुमेन्ट महात्मा गान्धीको छ भने यो नौवटा डकुमेन्ट तपाईँहरूले रेडी पारेर राख्नु होला। र इनकेस गोल्डन जुब्लीको तपाईँको सपोर्ट चाहिन्छ फर्म फिलअप गर्नको लागि, यो 9वटा डकुमेन्ट तपाईँहरूले रेडी गरेर राख्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो धेरै राम्रो अफर छ। तपाईँहरूले यो राखेको मतलबै छ कि तपाईँको हेर्न सक्नुहुन्छ तपाईँको पैसामा एमबिबिएस बिडिएसको लागि 48,000 छ, इन्जिनियरिङको लागि अरू बिटेकहरूको लागि ब्याचलरको लागि 48,000 छ, अदर कोर्सको लागि 36,000 छ। यो मौका तपाईँहरूले नगवाउनुहोस् कि यो तपाईँ डकुमेन्ट मात्र अब दुई दिन मेहनत गर्नुहुन्छ भने तपाईँको 2 दिनको मेहनतमा यो सबै डकुमेन्ट पनि बन्छ र तपाईँको फर्म फिलअप गर्यो भने डेफिनेटली 100% तपाईँको स्कलरसिप पाउँछ, किनकि धेरै नै सिट हुन्छ यो दुइटै स्कलरसिपमा। र तपाईँको धेरै अलरेडी महात्मा गान्धी र धेरै के अरे काठमाडौँ मेट्रो स्कलरसिप र अरू धेरै स्कलरसिपहरू जुन स्टुडेन्ट अलरेडी पाइसकेको छ उहाँहरूले पाउनु हुँदैन र त्यही भएर गर्दा स्टुडेन्टको मात्रा कम छ र तपाईँको स्कलरसिपको मात्रा बढी छ, तपाईँले पाउनुहुन्छ। इनकेस राम्ररी सबै डकुमेन्ट बनाउनु भएको छ भने जसरी मैले प्रिभियसली भिडियोमा मैले बताएको थिएँ सबै ए टु जेड कुराहरू मैले बताइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ वाट्सएप ग्रुप अलरेडी हाम्रो रेडी भइसकेको छ, यहाँ अलरेडी 17 जना मेम्बर भइसक्नुहुन्छ। सबैको फर्म फिलअप फ्रीमा गर्छु, तपाईँहरू जोइन गर्नुहोस् गएर। अब लिङ्क कहाँबाट पाउँछ भने तपाईँले सबभन्दा पहिला यहाँ easymylearning.com मा जानुहोस्, easymylearning.com type गर्नुहुन्छ भने यहाँ तपाईँहरूलाई सपोर्ट भन्ने ट्याब छ। यो सपोर्टमा महात्मा गान्धी र गोल्डन जुब्ली स्कलरसिपको यहाँ क्लिक गर्नुभयो भने यो वाट्सएपमा क्लिक गरेर तपाईँले क्लिक गर्नुहुन्छ, जसरी वाट्सएपको लिङ्क आउँछ, ओपन हुन्छ, जहाँबाट जोइन गर्न सक्नुहुन्छ। नभए यहाँ पनि क्लिक गर्नुहुन्छ भने यो लेखेको ठाउँमा पनि क्लिक गर्नुहुन्छ भने तपाईँको जोइन गर्न सक्नुहुन्छ, ठिक छ। यो डिटेल्सहरू पनि मैले हालिदिएको छु यहाँ, ठिक छ। तपाईँहरू गएर डेफिनेटली गएर क्लिक गरेर जोइन गर्नु होला, तपाईँको यहाँबाट पनि पाउन सक्नुहुन्छ। अर्को कहाँ कहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ हामीले धेरै भिडियो बनाएको थियौँ। पार्ट 1 तपाईँको यो गोल्डन जुब्लीको, महात्मा गान्धीको पार्ट 8, 7, 6 र त्यस पछाडि तपाईँको यो जुन मेन पुरै फर्म फिलअप प्रोसेस बताएको थिएँ यो पार्ट 5 हरेकको भित्र मैले गएर हालिदिएको छु। जसरी यहाँ क्लिक गर्नुहुन्छ भने तल जानुहुन्छ, डिस्क्रिप्सन हुन्छ यहाँ, ठिक छ।
एउटै पेजमा एउटै फोटोमा आइसकेको छ।
मोबाइलबाट पनि हेर्नुहुन्छ भने यहाँ तल मोड देखाएको डिस्क्रिप्सन छ, यो डिस्क्रिप्सनमा गयो भने तल हेर्न सक्नुहुन्छ यहाँ फर्म फिलअप सपोर्ट group मैले लिङ्क हालेको छु। यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी यो जति पनि भिडियो छ सबैको डिस्क्रिप्सनमा हालेको छु, तपाईँ गएर चेक गर्नु होला, ठिक छ।
तपाईँ ग्रुप जोइन गर्न सक्नुहुन्छ। मैले हरेक सेक्टरबाट बताइदिएँ, ग्रुप जोइन त्यति गाह्रो पनि छैन। चुपचाप यहाँ साइटमा आउनुहोस्, यहाँ क्लिक गर्नुहोस्। यो लिङ्क पनि म भिडियोको ग्रुपमा हालिदिन्छु। यो लिङ्कमा क्लिक गर्नु, यहाँ आउनुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। सबभन्दा बेटर इजी my लर्निङमा जानुहोस्, सपोर्टमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्, जोइन गर्न सक्नुहुन्छ। यो महात्मा गान्धी ट्याब क्लिक गर्नुपर्छ र त्यस पछाडि क्लिक गरिसके पछाडि हाम्रो तपाईँले वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ। इनकेस तपाईँलाई केही इस्यु आइरहेछ भने रिलोड गर्नु होला पेज। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको वाट्सएप ग्रुप जोइन गर्ने आउँछ अप्सन, त्यहाँ क्लिक गरेर भने जोइन गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर देखाउन सक्दिनँ, यो प्राइभेसी हुन्छ, त्यही भएर म अहिले देखाउन सक्दिनँ, ठिक छ। तपाईँ क्लिक गर्नु होला, यो डेफिनेटली काम गर्छ। अलरेडी मैले सबै कुरा बताएको थिएँ। अब यो मेन धेरै एउटा साथीहरूले भन्दै हुनुहुन्छ कि यो जुन पर्सेन्टेज कन्भर्टेड थियो त्यो अब बनाउने कि नबनाउने, किनकि यहाँ अहिले यो स्टार मार्क पहिला देखाइरहेको थियो, तर अहिलेको टाइम हेर्नुहुन्छ भने अहिलेको टाइमको फर्म जुन छ यसमा स्टार मार्क देखाएको छैन। अब यो अप्सनल गरिदिएको छ। इनकेस तपाईँले बनाइसक्नुपर्छ धेरै राम्रो, तपाईँहरूले अपलोड गर्नुहोस् र सबमिट गर्नुहोस्, धेरै राम्रो हुन्छ। इनकेस बनाउनु भएको छैन र बनाउन गाह्रो भइरहेछ भने तपाईँहरूले यो नबनाउँदा पनि हुन्छ, यो अप्सनल छ, यो अहिले नसेलेक्ट गरेर पनि तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ फर्म। अब अहिले म किन नबताइरह, वेबसाइटमा गएर किन नबताइरह, यहाँ हेर्न सक्नुहुन्छ म पासवर्ड दिइरहेको छु र ट्राई गरिरहेको छु लगइन गर्नको लागि। यो I am not a robot भनेर यहाँ लगइन गरिरहेको छु, यो इनभ्यालिड देखाइरहेको छ, इनभ्यालिड क्याप्चा। यो इस्यु साइटमा छ, ठिक छ। यो साइटमा अहिले एम्बेसीको साइटमा इस्यु छ। म यो कम्प्लेन रेज गर्छु, उहाँहरूले मेल गर्छु यो भिडियो पछाडि, अनि हेर्छु उहाँहरूसँग रिजल्भ गर्न ट्राई गर्छु, ठिक छ। तर यो इस्यु आउँछ तपाईँको, अब धेरै स्टुडेन्टहरूले फर्म फिलअप गर्दा बेला यस्तो यस्तो इस्यु आइरहेको हुन्छ। 3 दिन छ, यो नसोच्नु कि लास्ट डेटमा बढिहाल्छु, लास्ट डेट कहिले आउँदैन तपाईँहरूको, लास्ट डेट दिन प्रब्लम आउँछ। यत्रो 20,000 भन्दा बढी स्टुडेन्टले फर्म फिलअप गर्छ, तपाईँहरूको यो साइट क्र्यास पनि हुनसक्छ। त्यही भएर अहिले जति छिटो हुन्छ, केही टाइम पछाडि यो अप हुन्छ, त्यस पछाडि हामीहरूले फर्म फिलअप प्रोसेस सबै देखाउनेछौँ, सबै बताउने। तपाईँको कलमा बसेर मिटिङ गर्छौँ। यो हेरिराख्नु भएको छ नि, यो मिटिङ टिम मिटिङ गर्छु। टिम मिटिङमा तपाईँहरूले बोलाएर तपाईँको डकुमेन्टहरू जुन फर्मेटमा मैले भनिरहेको छु, यो फर्मेटमा तपाईँहरूले डकुमेन्ट रेडी गरेर राख्नुपर्छ भने एक एकजना स्टुडेन्टहरूले पाले पाले गरेर यो डकुमेन्ट मलाई सेन्ड गर्नु होला। यो प्राइभेसी हुन्छ तपाईँहरूको, आफ्नो डकुमेन्ट पर्सनली म माग्छु, पर्सनली चाहिँ कसैले तपाईँको डकुमेन्ट हेर्न सक्दैन। र हाम्रो easy my learning private limited तपाईँहरूको स्टुडेन्टहरूको लागि सपोर्टको लागि नै बनाएको हो। यो जुन च्यानल छ नि, अब तपाईँहरूलाई चिन्ता भइरह होला म को हो भनेर, म को हो, अब म तपाईँलाई चिनजान गराउँछु अलिकति म को हो भनेर, ठिक छ। यो इजी my learning जुन छ यसको म आज अहिले त फाउन्डर नभनौँ, ठिक छ, तर म यहाँको कन्सल्टेन्ट हो। यो हेर्न सक्नुहुन्छ, यो फोटो देखिरहेको छ, यो म नै हो। म इन्जिनियरिङ गरेर 4 वर्षदेखि अब यो 5 वर्ष हुन थाल्यो IT फिल्डमा काम गरिरहेको छु, ठिक छ, एज अ सफ्टवेयर इन्जिनियर। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अवार्ड विनरहरूको पनि यहाँ फोटो आइरहेको हुन्छ। हामीहरूले सबै स्टुडेन्टहरूलाई नेपालको सपोर्ट गर्नलाई फ्रीमा एजुकेसन प्रोभाइड गर्नको लागि नै यो हामीहरूले इजी my learning company खोलेको छौँ। तपाईँहरूले टेन्सन लिनु पर्दैन, सबै सपोर्ट हामीहरूले फ्रीमा प्रोभाइड गर्छौँ अहिलेको लागि, ठिक छ। तपाईँहरूले बेसिकली गएर ग्रुप जोइन गर्नु होला र हामीहरू सपोर्ट गर्छौँ, ठिक छ। धेरैजनाले सोधिराख्नु भएको छ कहाँबाट, म अहिले मलेसियामा छु, म इन्डियाबाट काम गरेर अब मलेसियामा छु, मेरो इन्डियन नम्बरको वाट्सएप छ, कन्फ्युज नहुनु होला, तपाईँ नेपालको मान्छे भएर इन्डियन सिम किनेर आएको, त्यस्तो केही छैन, केही स्क्याम हुँदैन। म इन्डियामा काम गर्थेँ, त्यही भएर वाट्सएप मेरो इन्डियन नै छ, किनकि मेरो पुरै अफिसियल कुराहरू त्यसैमा हुन्छ, त्यही भएर मैले अहिले इन्डियन नम्बर नै चलाइरहेको छु। त्यही भएर गएर तपाईँहरूले यहाँ गएर क्लिक गरेर सपोर्टमा यो जोइन गर्नु होला। जोइन गरिसकेपछि बाँकी सबै कुराहरू हामी गाइड गर्छौँ र तपाईँहरूलाई फर्म फिलअप सपोर्ट गर्ने सबै हामीहरूले गर्छौँ। र अलरेडी हाम्रो फेसबुक पेजहरू धेरै छ, त्यो पनि सबै डिस्क्रिप्सन हालेको छु। यो फेसबुक पेजमा हेर्न सक्नुहुन्छ 119 मेम्बरहरू अलरेडी हुनुहुन्छ, जहाँहरूले सबैलाई हामीहरूले पुरै गाइडेन्स गरिरहेको छौँ। ग्रुप जोइन गर्नु होला गएर, ठिक छ। यहाँ पनि सबै डिटेलहरू हालिरहन्छ, तर बेस्ट अहिलेको लागि वाट्सएप ग्रुप जोइन गर्नुहोस्। तपाईँको फर्म छिटोभन्दा छिटो हामीहरूले फर्म फिलअप गर्छौँ, सपोर्ट गर्छौँ तपाईँहरूलाई। यहाँ लेखेको सबै यहाँ हेर्न सक्नुहुन्छ, सबै मैले सबै डिटेल यहाँ राखिदिएको छु। अब योभन्दा बढी सपोर्ट म के गर्नु, कसैले तपाईँलाई लेखेर भनिरहेको छु, कसैले तपाईँलाई यति सपोर्ट गर्दैन जति म सपोर्ट गरिरहेको छु। मेरो च्यानल गएर भिजिट गर्नुहोस्, तपाईँ राम्ररी भिजिट गर्नुहोस् र हेर्नुहोस्, मेरो च्यानल गएर भिजिट गर्नुहोस् र हेर्नुहोस् कि हरेक भिडियोमा मैले तपाईँहरूलाई गाइडेन्स प्रोपर गरिरहेको छु, ठिक छ। तपाईँ सबभन्दा पहिला त गएर पहिला च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि यो तपाईँको च्यानल सबै कुरा तपाईँको आफ्नो ग्रोथको लागि, तपाईँको फ्यामिली ग्रोथ, सबैको ग्रोथको लागि यो च्यानल बनाएको र सबै यो एजुकेसन रिलेटेड नै भिडियो सबै बनाउँछु। यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड पढ्न सक्नुहुन्छ। तपाईँहरूको लागि धेरै कोर्सहरू प्रोभाइड गर्छु जुन तपाईँहरूले फ्रीमा आउँछ, सर्टिफिकेट पाउँछ, ठिक छ। यहाँ मेरो डिटेलहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको आफ्नै बेनिफिट हुन्छ।
तपाईँलाई भिडियो बनाउनको लागि म धेरै इन्फर्मेसनहरू दिइरहेको हुन्छु, मेरो मेहनत जान्छ। तपाईँको एक लाइक र एक कमेन्ट र एक सब्सक्राइबको लागि केही पैसा जाँदैन, ठिक छ। मेरो मेहनत जान्छ तर तपाईँको यतिको लागि मेहनत पनि जाँदैन, त्यत्रो मात्र क्लिक गर्नुपर्ने हुन्छ। प्लिज क्लिक गर्नुहोला। तपाईँको एक सब्सक्राइबले गर्दा हामीलाई धेरै नै सपोर्ट हुन्छ, धेरै नै मोटिभेसन मिल्छ। एउटा त मेन कुरा हो कि मोटिभेसन भेट्छ, प्लिज गर्नुहोला, ठिक छ। तपाईँ इनकेस यहाँ हेर्न सक्नुहुन्छ 1.9K view भएको छ, तर सबैले गर्नुभएको छैन अहिलेसम्म पनि सब्सक्राइब। प्लिज गर्नुहोला सब्सक्राइब इनकेस तपाईँहरूले भिडियो हेर्नुभएको छ, किनकि तपाईँहरूको स्कलरसिपको लागि त्यत्रो म हेल्प गरिरहेको छु। यो मात्र स्कलरसिप होइन, फ्युचरको तपाईँको इन्जिनियरिङ एमबिए जे जे छ सबैको सपोर्ट हामीहरूले गर्नेछौँ, ठिक छ। तपाईँले टेन्सन लिनु पर्दैन, प्लिज ग्रुप जोइन गर्नु र फर्दर प्रोसेस सबै बताउँछु कसरी फर्म फिलअप गर्ने के गर्ने भनेर। र इनकेस तपाईँले आफै भर्न चाहनुहुन्छ भने यो डेफिनेटली यो भिडियो हेर्नुहोला, यसमा A to Z process step by step बताएको छु, ठिक छ। धेरै स्टुडेन्टहरूलाई अर्को पनि क्वेरी थियो कि यो जुन हामीले सिटिजनसिप अपलोड गर्नुपर्ने हुन्छ, नेपाली र इङ्ग्लिस ब्याक र फ्रन्ट दुइटै अपलोड गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, ठिक छ। अब यो एउटै पेजमा कसरी कन्भर्ट गर्ने, मैले यो 6 मिनटदेखि देख्नु होला तपाईँ, यहाँ मैले देखाएको छु कुन एप युज गर्ने, कुन सफ्टवेयर युज गर्ने, जहाँबाट हामीहरूले यस्तो फर्ममा हामीहरूले कन्भर्ट गर्न सक्छौँ आफ्नो सिटिजनसिपलाई। सबै बताएको छु यहाँ, स्टेप बाई स्टेपै बताएको छु। यो पार्ट 5 तपाईँले गएर डेफिनेटली हेर्नु होला। र धेरै स्टुडेन्टहरूले सोध्दै हुन्छ नोटरी र नोटराइज भनेको के, कसरी गराउनु। अब हेर्नुहोस्, यो इन केस तपाईँको कुनै डकुमेन्ट नेपालीमा छ, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गराउनुहुन्छ भने त्यो नोटरी पब्लिकेसनमा गएरै गराउनु पर्ने हुन्छ। त्यो त्यसलाई ट्रान्सलेट गर्छ, त्यसलाई नोटराइज भन्छ, ठिक छ। त्यो नोटराइज र त्यसमा छाप जुन लगाउँछ नि त्यो नोटरीको छाप धेरै अब इङ्ग्लिसमा छ भने त्यसलाई गएर प्रिन्टआउट गरेर एनुअल सर्टिफिकेटलाई त्यसमा छाप लगाउने, त्यसलाई नै नोटरी भन्छ। र ट्रान्सलेट पनि नोटराइज भनिन्छ, नोटराइज र छाप दुइटै त्यो नोटरी त्यसैले भनिन्छ। त्यस्तो कन्फ्युजन हुने होइन। तपाईँहरूले इङ्ग्लिसमै छ भने त्यहाँ छाप लगाउनै पर्ने हुन्छ नोटरीको, या तपाईँको नेपालीमा छ भने त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर छाप लगाउनुपर्छ, त्यति डिफ्रेन्स हो। तपाईँले नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट गर्नु त्यो नोटरीले नै गर्ने हो, नोटरी पब्लिकेसन भन्ने हुन्छ। म अलरेडी यो भिडियोमा बताएको छु कहाँ गएर गर्ने। हरेक काठमाडौँ, यो भिडियोमा काठमाडौँ हरेक ठाउँमा हुन्छ। तपाईँको अदालततिर जेनरली गयो भने तिनीहरूले नोटरी पब्लिकेसन भनेर लेखेको हुन्छ, त्यहाँ सर्च गर्नु होला गुगलमा पब्लिक नोट के अरे नोटरी पब्लिकेसन नियर मी भनेर, त्यहाँ गएर तपाईँहरूले आफै गयो भने तिनीहरूले आफै बताइदिन्छ। तपाईँहरूले त्यति टेन्सन लिनु पर्छ। एकचोटि पहिला भिजिट त गर्नुहोस्, त्यहाँ भिजिट नगरिकन तपाईँहरूले यति क्वेसन गर्नुहुन्छ। एकचोटि भिजिट गर्नुहोस्, त्यहाँ आफैले बताइदिन्छ, ठिक छ म यो गरिदिन्छु भनेर। तपाईँ डकुमेन्ट जे पनि नेपालीमा दिन्छ तिनीहरूले ट्रान्सलेट गरेर आफ्नो छाप लगाइदिन्छ। छाप लगाएको सबै कुराहरू यो भिडियोमा मैले बताएको छु, गएर चेक गर्नुहोस् यो पार्ट 5 को भिडियो, ठिक छ। र इनकेस तपाईँले केही सपोर्ट चाहिन्छ भने यो ग्रुप जोइन गर्नुहोस्, तपाईँहरूको लागि नै बनाएको, 17 मेम्बर अलरेडी भइसकेको छ। यदि तपाईँलाई केही पैसा लाग्नेवाला छ भने तपाईँको हेल्पको लागि नै बनाएको, यो मेरो आफ्नो टाइम दिएर, म स्याटरडे सन्डे बिदा हुन्छ, छुट्टी हुन्छ, त्यही भएर म आफ्नो टाइम दिएर तपाईँहरूलाई यो सपोर्ट गरिरहेको छु, ठिक छ। यो यहाँ स्पेलिङ अलिकति मैले एआईबाट जेनेरेट गराएको थिएँ, यहाँ मिस्टेक भएको छ, महात्मा गान्धी स्कलरसिप स्किम हुन्छ, यो एमएमएसजिएस भएको छ, मैले चेन्ज गर्नु केही छैन, ठिक छ। तर तपाईँ प्लिज यो गएर जोइन गर्नुहोस्। यो भिडियो यति नै, र अझै केही फर्दर क्वेरीहरू छ भने ग्रुपमा भन्छु र कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले केही अझै अप्ठ्यारो छ भने या वाट्सएप जोइन गर्न गाह्रो भइरहेको छ भने प्लिज तपाईँहरूले फेसबुक ग्रुप जोइन गर्नु होला, डिस्क्रिप्सनमा त्यसको डिटेल्सहरू पनि हालिदिन्छु, ठिक छ। त्यहाँबाट गएर तपाईँले जोइन गर्न आउँछ। So thank you so much for watching this video र डेफिनेटली प्लिज गएर मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, तपाईँलाई धेरै काम लाग्नेछ र हामीलाई पनि धेरै नै सपोर्ट हुनेछ। See you.